त्यो सम्बन्धी जोड्नेछौँ। साथीहरू 171 जना साथीहरू जोडिनु भएको छ, सरहरू जोड्दै जानु होला र यसलाई सेयर गर्नुहोस् है, प्लिज सेयर है, हजुरहरूले यसलाई सेयर गर्दै बढाउनु होला म आग्रह गर्न चाहन्छु। र पहिलो कुरा आज म गर्न गएँ बिना मगर। बिना मगरलाई म एउटा आग्रह गर्न गएँ र सम्पूर्ण नेपाली तर्फकोबाट पनि बिना मगरले, किनभने बिना मगरले भ्रष्टाचार गरिन् भनेर बिना मगरकै सचिव गजेन्द्र प्रसाद ठाकुरले, गजेन्द्र कुमार ठाकुरले बिना मगरले भ्रष्टाचार गरिन् भनेर भन्नुभएको छ। कि त बिना मगरले त्यो गजेन्द्र कुमार ठाकुरलाई कि त कारवाही गर्नु पर्यो, होइन भने बिना मगरलाई भ्रष्टाचारीको कसुरमा ल्याएर बिना मगर भ्रष्टाचारी भएको हामीले पुष्टि हुन आउँछ। किनभने एउटा तपाईँको मन्त्रालयको सचिवले त्यसरी बिना कारण कुनै पनि मन्त्रीमाथि आरोप लगाउँदैन, नम्बर 1 कुरो। र दोस्रो कुरो, यदि त्यो कुरा सत्य हो भने तपाईँको त्यो सचिवलाई कारवाही गरेको खै त बिना मगरले? यदि कारवाही बिना मगरले गरेको छैन भने बिना मगर भ्रष्टाचारी हो। किनभने बिना मगरले यदि कारवाही गरेन भने बिना मगर भ्रष्टाचारी भएको प्रुभ हुन आउँछ। किनभने कुनै पनि सचिवले आफ्नो मन्त्रीलाई कुनै पनि बिना कसुर उसले भ्रष्टाचार गर्यो भनेर तोक्न र भन्न पाइँदैन। यदि त्यस्तो भयो भने उसलाई कानुनी दायरा अनुसार कारवाही गर्न सकिन्छ। संसदमा तपाईँले दिएको जवाबलाई हेरेर बिना मगरजी म तपाईँप्रति दया लाग्यो, किनभने यदि तपाईँ कारवाही गर्न सक्ने हैसियत राख्नुहुन्छ भने सचिवलाई कारवाही गर्नुहोस्। र अर्को कुरा भनेको तपाईँको क्षमतामाथि नै यो प्रश्न चिन्ह खडा भयो। एउटा सचिवले मन्त्रीलाई भ्रष्टाचार गरिन् भनेर हिँडिसके पछाडि तपाईँ त पदमा बस्नुभन्दा राजीनामा दिनु बेस्ट होला। यदि तपाईँले भ्रष्टाचार गर्नुभएको छ भने तपाईँलाई अख्तियार अनुसन्धान आयोगले समातेर कारवाही गर्नुपर्छ। किनभने मन्त्री भनेको जनताभन्दा माथि हुँदैन। किनभने मन्त्री भनेको जनताको सर्भेन्ट हो, एक हिसाबले जनताको प्रतिनिधित्व गर्ने मान्छे हो। जनताको प्रतिनिधित्व गर्ने मान्छेले यस्ता अपराध गरे भने पछाडि तपाईँको उनीहरूलाई कानुनी दायरा अनुसार कारवाही हुनुपर्छ। र अर्को कुरा भनेको यदि तपाईँलाई कारवाही गर्न कसैलाई डर लागेको छ भने तपाईँ यदि नैतिकताका आधारमा यदि तपाईँले भ्रष्टाचार गर्नुभएको छ भने अहिले पदबाट राजीनामा दिएर अख्तियार अनुसन्धान आयोगमा हुन्छ कि नेपालको कुनै तपाईँको जेलको कालो कोठरीमा बस्न तपाईँ तयार हुनुपर्छ। होइन भने जनताको पैसामाथि हालिमुहाली गर्ने पाउने अधिकार तपाईँलाई छैन। यदि तपाईँकै माननीय तपाईँकै सचिवले, तपाईँकै मन्त्रालयका सचिव गजेन्द्र कुमार ठाकुरले लगाएको आरोप यदि सत्य हो भने, होइन भने यदि त्यो गजेन्द्र कुमार ठाकुरलाई तपाईँले कारवाही गरेको खै त? नेपाली जनता अब तपाईँ जस्ता भेडा छैनन् बिना मगरजी। किनभने जिन्दाबाद र मुर्दाबाद गर्दै हिँड्ने नेपाली जनता छैनन्। नेपाली जनता चोठा छन्, नेपाली जनता बाठा छन्, तपाईँभन्दा बढी पढेका छन्, तपाईँभन्दा बढी विद्वान छन् बिनाजी। किनभने पछाडि तपाईँलाई म आग्रह गर्छु, यदि तपाईँ त्यसमा दोषी हुनुहुन्न भने त्यो सचिवलाई कारवाही गरेको खै त? यदि कारवाही गर्नुहुन्न भने बिनाजी तपाईँ अपराधी हो। यदि त्यसलाई कारवाही गर्नुभयो भने पछाडि तपाईँले, हामी पनि चाहनेछौँ कि तपाईँले त्यो काम गर्नुभएको छैन भनेर। तर वास्तविकता के छ भने बिना मगरजी, तपाईँले संसदमा राखेको जवाब सुन्दाखेरि नेपाली जनताहरू अहिले तपाईँभन्दा पनि बढी बाठा छन्। त्यही भएर यो झुटमुटका जवाब दिन कोसिस नगर्नु होला बिनाजी। म तपाईँलाई आग्रह गर्छु, नेपाली जनता तपाईँभन्दा बाटो छ, नेपाली जनता तपाईँभन्दा बढी पढे लेखा छ, नेपाली जनता तपाईँभन्दा बढी बुद्धिमान छ। किनभने तपाईँहरू मुर्दाबाद र जिन्दाबाद गर्दै नारा जुलुस गर्दै आएको मान्छे हो। त्यहाँभन्दा पनि बढी विज्ञवानता र विद्वता हासिल गरेका मान्छे पनि सरकारभन्दा बाहिर छन् र अहिले आफ्नो काम गरेर बसिरहेछन्। यो कुराको तपाईँ जहिले पनि ख्याल गर्नुहोला। र संसदमा बोल्दाखेरि तपाईँको एउटा आग्रह म के गर्न चाहन्छु भने, तपाईँले यदि भ्रष्टाचार गर्नुभएको छैन भने बिनाजी, तपाईँले यदि भ्रष्टाचार गर्नु सम्मान बिनाजी गर्नुभएको छैन भने तपाईँले त्यसको स्पष्ट जवाब दिनुपर्छ र तपाईँलाई भ्रष्टाचारको आरोप लगाउने सचिवमाथि तपाईँले कारवाही गर्नुपर्ने हुन्छ। होइन भने बिनाजी तपाईँले यो भ्रष्टाचार हो भनेर तपाईँकै सचिवले भनिसके पछाडि नैतिकताका आधारमा तपाईँले पदबाट राजीनामा दिनुपर्छ र त्यसमा अर्को व्यक्ति आउनुपर्छ र तपाईँको छानबिन गर्नुपर्छ। किनभने नेपाली जनताको पैसामाथि हालिमाली गर्ने पाउने अधिकार न त तपाईँको छ न त तपाईँका ससुराबाको छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु। र अब हामी यो विषय बिनाजीको विषयमा हामी यति नै भन्न चाहन्छौँ र फेरि भन्न चाहन्छु बिनाजीलाई, यदि बिनाजी तपाईँलाई यदि सचिवले साँच्चै तपाईँले भ्रष्टाचार गरेको हो भने, सचिवलाई भ्रष्टाचार गरे हो भने तपाईँले राजीनामा दिएर कानुनी दायरामा तपाईँलाई कारवाही हुनुपर्छ। किनभने तपाईँ भने नेपालको राजा होइन, राजालाई त कारवाही गरे नेपाली जनताले छोडेनन् भने तपाईँ कोही पनि होइन। त्यही भएर अर्को कुरा, यदि तपाईँले त्यो भ्रष्टाचार गरेको छैन भने त्यो सचिवलाई आजै नै तपाईँले कारवाही गर्नुपर्छ। यदि तपाईँले कारवाही गर्नु भएन भने बिना मगरजी तपाईँले पदबाट राजीनामा दिनुपर्छ। हामी बिना मगरको बारेमा यति कुरा बोलौँ।
र अर्को कुरा, अब हामी दिपेश पुनलाई जोड्छौँ है त। अब दिपेश पुन, कतिपय साथीहरूलाई दिपेश पुन को हुन् भन्ने कुरा थाहा छैन, थाहा नभएको पनि हुन सक्छ। दिपेश पुन भनेको हाम्रा सम्माननीय उपराष्ट्रपति नन्दकिशोर पुन पासाङका छोरा हुन्। उनी रोल्पाका हुन् र विद्यार्थी राजनीतिकमा अगाडि बढ्दै अस्कल अमृत साइन्स क्याम्पसबाट अगाडि बढ्दै विद्यार्थी राजनीति अगाडि बढाएका दिपेश पुनको अख्तियार अनुसन्धान आयोगका आयुक्त राजाराम पाठकले भ्रष्टाचार गरेको भिडियो खिचेको मान्छेलाई धम्काउनलाई र थर्काउनलाई पठाएको मान्छे भनेर अहिले मिडियामा आएको छ। उहाँले जवाब पनि दिनुभएको छ। त्यसको जवाब हेर्दाखेरि केटाकेटीको गुच्चा खेलाए जस्तो लागेको छ। दिपेशजी, तपाईँभन्दा विद्यमान मान्छे बाहिर छन्, त्यो भएर आग्रह छ दिपेशजी, तपाईँ यस्तो गर्नु नगर्नु होला। र अर्को कुरा भनेको दिपेशजी, यदि तपाईँ त्यो व्यक्तिले यदि तपाईँलाई कारवाही, यदि त्यो व्यक्तिले तपाईँको नाम लगेको छ भने त्यो व्यक्तिलाई तपाईँ कारवाही गर्नुहोस् दिपेशजी, त्यसलाई कानुनी दायरामा ल्याउनुहोस् र आज पक्राउ गर्नुहोस्। किनभने नेपालमा तपाईँलाई छेक्ने मान्छे कोही पनि छैन दिपेशजी, बुझ्नुभयो? किनभने नेपालमा तपाईँ उपराष्ट्रपतिको पुत्र हो र अर्को हिसाबले नेपालको नागरिक हो। नेपालको नागरिक भएको हैसियतले तपाईँलाई रोक्न, तपाईँलाई कुनै पनि गलत आक्षेप र आरोप लाउने पाउने अधिकार कसैको पनि छैन। यदि तपाईँ सच्चा दोषी हुनुहुन्न भने तपाईँ त्यो व्यक्तिलाई जुन मगर छ त्यो मगरलाई तपाईँले कारवाही गर्नुहोस्, होइन भने तपाईँ भ्रष्टाचारको केसमा तपाईँ पनि मुसिनु भएको छ र तपाईँलाई तपाईँको दयनीय अवस्था हेर्दाखेरि मलाई लाज र घिन लागेर आउँछ। किनभने यस्ता मान्छे भोलि गएर देशको नेतृत्व सम्हाल्छन्, नेतृत्व सम्हालिसकेपछि अनि त राष्ट्रलाई नलुटेर के राष्ट्रलाई बचाएर राख्छन्। अहिले हामीसँग 537 जना, 540 जना साथीहरू जोडिनु भएको छ। म अत्यन्त खुसी छु साथीहरू, यसलाई अझै सेयर गर्नुहोस्। दिपेश पुनको कुरा केलाउँदाखेरि नेपाली राजनीतिक गर्ने मान्छेहरूको के भयो भने उत्पादन गर्ने जुन कारखाना छ त्यो कारखाना नै गलत छ। कसरी भने पहिला विद्यार्थी राजनीतिबाट यिनीहरूको राजनीति सुरु हुन्छ, विद्यार्थी राजनीतिमा सुरु हुन्छ। यिनीहरूको चुनावको बेला भोट माग्दाखेरि के गरेर भोट माग्छन् भने मैले आज यो गाडी जलाएँ, मैले आज हलानालाई टायरले हाने, यी प्रहरीले हानेर मेरो यो टाउको फुटेको छ, यी मलाई भोट देऊ भनेर टाउको देखाउने। अनि यो विद्यार्थी कालदेखि नै यिनीहरू अपराधिक गतिविधिमा लागिसके पछाडि बल्ल नेता हुने हो। नेता हुनलाई तीनवटा क्याटेगोरी पास गर्नु पर्दो रहेछ नेपालमा। पहिलो क्याटेगोरी, यदि तपाईँको ऊ यदि नेता भयो भनेपछि ऊ नेता भइहाल्यो, देशलाई नै लुटेर राख्छ। यदि त्यो नेता भएन भने दलाल हुन्छ, अनि राष्ट्रका चेली र अनि राष्ट्रका सम्पदा बेच्छ। र यदि त्यो भएन भनेपछि गुन्डा हुन्छ, गुन्डा हुँदै मान्छे थर्काउँदै हिँड्छ। किनभने विद्यार्थी राजनीति कालमा जब पढाइ गर्दाखेरि ऊ पढ्दैन, विभिन्न दलको कार्यकर्ता, भातृ सङ्गठन भन्दै दुनियाँ। नेपालमा विद्यार्थी राजनीतिको कुनै पनि आवश्यकता छैन र विश्वविद्यालयमा र क्याम्पसमा यी पार्टीका झोले भटुवा कार्यकर्ताहरूको भर्ना गर्न छोडिदिँदा हुन्छ। किनभने नेपालमा कुनै पनि राजनीतिक पार्टी र विद्यार्थी सङ्गठनको आवश्यकतै छैन। किनभने जब जुन जुन बेला आवश्यकता थियो त्यो बेला विद्यार्थी सङ्गठनले आफ्नो अहम भूमिका खेल्यो र अब विद्यार्थी सङ्गठनको कुनै पनि आवश्यक छैन। र यी झोले र भटौरे कार्यकर्ताहरू, आफ्ना पार्टीका चम्चा कार्यकर्ताहरू विश्वविद्यालयमा गएर फोहोरी काम नगरिदिनु होला। यदि फोहोरी काम गर्नलाई दिपेश पुन जस्ता हजारौँ मान्छे छन् अहिले नेपालमा। दिपेश त एउटा उदाहरण मात्रै हुन्, यस्ता त हजारौँ मान्छेले काम गरिरहेछन्। त्यो भएर सम्पूर्ण साथीहरूलाई म भन्न चाहन्छु कि तपाईँहरू, म दिपेशजीलाई फेरि आग्रह गर्न चाहन्छु, यदि तपाईँ त्यसको दोषी हुनुहुन्न भने तपाईँ त्यो व्यक्ति जसले तपाईँको नाम लग्यो त्यो व्यक्तिलाई तपाईँले कारवाही गर्नुहोस्। र यदि तपाईँ दोषी हुनुहुन्छ त उपराष्ट्रपति होइन राष्ट्रपतिको पुत्र भए पनि तपाईँलाई कारवाही हुने अधिकार नेपालको संविधानमा छ र तपाईँलाई कारवाही गर्नुपर्छ, हामीले कानुनी दायरामा आउनुपर्छ। किनभने तपाईँले यही भ्रष्टाचार गर्लान् र आज तपाईँको यही जिन्दाबाद मुर्दाबाद गर्लान्, गाडी जलाउलान् र करप्सन गरेर अगाडि बढाउलान् भनेर रुकुम रोल्पाका जनताहरूले शहीद भएर छातीमा तातो गोली खाएका थिएनन्। दिपेशजी, म तपाईँलाई आग्रह गर्छु, किनभने तपाईँ त युद्ध कतिको लड्नुभयो कुन्नी, तीन युद्ध लडेका मान्छेहरूलाई गएर अहिले सोध्नुहोस्, ताता गोली खाएर बाउमा आज छोराहरू मरेर बाउआमा आज टुहुरा भएर बसेका छन्। नेपालमा 17,000 मान्छेको ज्यान भनेको तपाईँहरूले यो यस्ता अनैतिक चरित्र गर्नलाई होइन दिपेशजी, त्यो छुट तपाईँलाई छैन, त्यो अधिकार तपाईँलाई छैन दिपेशजी। त्यो भएर म तपाईँलाई आग्रह गर्छु तपाईँलाई, किनभने तपाईँ भ्रष्टाचारी यदि हो भने तपाईँलाई कानुनी दायरा अनुसार तपाईँलाई कारवाही हुनुपर्छ। र यो त भयो अब राजनाथ पाठक र दीपकजीको बारेमा, दिपेश पुनको बारेमा। र हामी अब जोडिनेछौँ, अब हामी कुरा गर्नेछौँ साथीहरू हो। हामी यो भ्रष्टाचारको विरुद्धमा कुरा मात्र गरिरहने कि हामी सङ्गठनात्मक रूपमा हामी अगाडि बढ्ने भन्ने छ। र त्यसका लागि साथीहरू हो, हाम्रो 4 महिना भएको छ हाम्रो यो मुभमेन्ट सुरु भएको, बढी पनि भएको छैन। भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ फागुन भनेपछि हाम्रो असोज, कार्तिक पुस माघ फागुन, हाम्रो समथिङ अहिले 4 देखि 5 महिना भएको छ साथीहरू हो। त्यो भएको हुँदा हाम्रो यो नेपालका लागि नेपाली भन्ने एउटा बुकलेट्स आइसकेको छ, भ्रष्टाचारका विरुद्धमा हामी कसरी जान सक्छौँ भनेर यो बुकलेट आएको छ र यो बुकलेटभित्र हामी कसरी जान्छौँ भन्ने सारा कुरा छ। नेपालका लागि नेपालीको बुकलेट छ र काठमाडौँ उपत्यकाभित्र बसेका साथीहरूले मेरो फोन नम्बर 98 510, एकछिन फेरि टिप्नु होला, 98 510 73 297, 98 510 73 297मा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। काठमाडौँ उपत्यकाभित्र बसेका साथीहरूले र काठमाडौँ उपत्यकाभित्र भन्दा पनि बाहिर भएका साथीहरूले आफ्नो जिल्लाबाट, आफ्नो ठाउँबाट भ्रष्टाचारका विरुद्धमा अब सङ्गठनात्मक रूपमा अगाडि बढ्नु पर्यो। हामी बिल्कुलै बिल्कुलै निश्चल राजनीतिकभन्दा धेरै टाढा भएर एउटा स्वतन्त्र ग्रुपको गठन गर्नु पर्यो र त्यो ग्रुप अहिले गठन भइसकेको छ र पछिल्लो 3 महिनामा हामीले 2वटा काम गरेका छौँ साथी, 3वटा काम भयो भन्नुपर्छ। अब त हिजोसम्म 2वटा काम थियो, आज 3वटा काम गरेका छौँ साथीहरू। हामीले नेपाललाई 73 अर्ब रुपैयाँ हामीले ल्याएका छौँ। 73 अर्ब रुपैयाँ एनसेल काण्डमा हाम्रा अभियन्ता डाक्टर सुरेन्द्र भण्डारीलाई म धन्यवाद दिन चाहन्छु र सँगसँगै हाम्रा पूर्व महालेखा कार्यवाहक महालेखा नियन्त्रक सुखदेव भट्टराई खत्रीलाई पनि म स्यालुट गर्न चाहन्छु र यस्ता सपुत्रहरू देशमा जन्मिनुपर्छ। र अर्को हाम्रा पूर्व जलस्रोत सचिव द्वारिकानाथ ढुङ्गेल सरलाई पनि म स्यालुट गर्न चाहन्छु। उहाँ तीनजना जो हाम्रा नेपालका लागि नेपालका अभियन्ता हुनुहुन्छ, उहाँ तीनजनाको कारणले गर्दाखेरि आज राष्ट्रले 73 अर्ब रुपैयाँ पाएको छ। यो वास्तवमा स्यालुट योग्य काम छ। र नेपालको कुन नेताले देशलाई 73 अर्ब रुपैयाँ ल्यायो साथीहरू कमेन्टमा भनिदिनु होला। देशलाई लुट्ने काम मात्र भएको छ पछिल्लो विगत 2060 सालभन्दा पछाडि देशलाई लुट्ने मात्र काम भएको छ, देशलाई आर्थिक हैसियतमा अगाडि बढाउने काम भएको छैन। र देशलाई अब अदालतले कतिसम्म दयनीय स्थिति थियो भने साथीहरू, त्यो क्षण हेर्दाखेरि मलाई अनुभव हुन्छ, नेपाल सरकारका वकिल नै सरकारी वकिल नै तपाईँको एनसेलले कर तिर्नु हुँदैन भनेर हाम्रो विरुद्धमा लागेका थिए। तर तिनीहरूले सर्वोच्च अदालतको फैसला उनीहरूको विरुद्धमा आइसके पछाडि प्रचण्डजीले युद्ध गर्छौँ भनेर भन्न थाल्नुभयो। जङ्गल जाने र फेरि प्रचण्डजी, साथीहरू अब तपाईँ प्रचण्डजीलाई सहयोग गर्नुहोला, जङ्गल जाँदै हुनुहुन्छ उहाँ, मलाई हाँसो लाग्छ। जङ्गल जान अब प्रचण्डजी तपाईँलाई कसैले पनि पत्याउँदैनन्, बुझ्नुभयो? त्यो भएर अब जङ्गल जाने सपना, दिवा सपना देख्न छोड्नुहोस्, बरु राष्ट्रको विकास र राष्ट्रको प्रगति काममा लाग्नुहोस्, देशको अर्थतन्त्रलाई अगाडि बढाउनुहोस्। तपाईँका चिल्ला र खर्सा भाषणले देश विकास हुँदैन प्रचण्डज्यू, म आग्रह गर्न चाहन्छु प्रचण्डज्यूलाई। हो, 73 अर्ब रुपैयाँ नेपालमा आयो। अब 73 अर्ब रुपैयाँ अझै पनि साथीहरू शङ्काको कुरा छ, 73 अर्ब रुपैयाँ तिर्नुपर्छ भनेर तपाईँको सम्माननीय सर्वोच्च अदालतले त फैसला गर्यो, तर त्यो 73 अर्ब रुपैयाँ उठाउनको लागि नेपाल सरकारलाई अधिकार दिएको छ। तर नेपाल सरकार अब त्यही 73 अर्बभित्र यदि कमिसन खान चाहन्छ भने पछाडि हामीले त्यहाँ खबरदारी गर्नुपर्छ, किनभने राष्ट्रको 73 अर्ब रुपैयाँ जसरी पनि आउनुपर्छ। तर त्यो 73 अर्ब आउँदाखेरि नेपाली काङ्ग्रेस कहाँ गयो? विपक्षी दल नेपाली काङ्ग्रेस कहीँ पनि आएन, किनभने यिनीहरू भनेको मिलेर खान्छन् साथीहरू हो। त्यो भएर म आग्रह गर्न चाहन्छु, यो अब यसरी अगाडि बढ्दैन। अब दोस्रो काम भयो, वाइट बडीको कुरा गर्दैछु। मेरा दुई चारवटा इन्टरभ्यू पनि हेर्न सक्नुहुन्छ साथीहरूले। वाइट बडीको बारेमा नेपालमा त्यति चर्चा र परिचर्चा थिएन। हाम्रो एउटा स्वतन्त्र नागरिक आयोग गठन गऱ्यौँ, जुन नागरिक आयोगमा हाम्रो सुखदेव भट्टराई खत्रीको संयोजकत्वमा हाम्रो नागरिक आयोग गठन भयो र त्यो नागरिक आयोगले हामीले वाइट बडीभित्र भएका भ्रष्टाचार र त्यसका व्यतिथि र टेक्निकल पार्ट्सहरूको बारेमा जनतामा उजागर गऱ्यौँ र केही पत्रकार साथीहरूले त्यसलाई हाइलाइट गर्नुभयो र नेपालमा अहिले आएर सम्भवतः 4 अर्बभन्दा पनि बढी भ्रष्टाचार भएको प्रुफ भयो। कुनै न कुनै दिनमा, आज होइन भोलि होइन पर्सि होइन, कुनै न कुनै दिनमा त्यसको लागि कारवाही गर्न सकिन्छ, किनभने जनताको अधिकार छ, संविधानले त्यो अधिकार जनतालाई दिएको छ र कुनै पनि नागरिकले त्यो कुरा अगाडि बढाउन सक्ने प्रावधान रहेको छ। र अर्को कुरा, तपाईँले 15 दिन मात्र अगाडि गएर हेर्नुहोस्, तपाईँ मेरो एउटा भिडियो हेर्न सक्नुहुन्छ साथीले, युट्युबमा गएर pnbkhabar.com भन्ने मिडियामा गएर तपाईँले मेरो भिडियो हेर्न सक्नुहुन्छ। मेलम्चीभित्र भ्रष्टाचार भयो भनेर मेरो तपाईँको वालमा पनि एउटा भिडियो हेर्न सक्नुहुन्छ। त्यो मेलम्चीभित्र भ्रष्टाचार भयो भनेर मैले पहिलोपटक भनिरहँदाखेरि, त्यो भिडियो मैले बाहिर गरिरहँदाखेरि तपाईँको नेपालका धेरै मान्छेले तपाईँको मलाई फोन गरेर भनेको थिए, यो गलत कुरा नगर ज्ञानेन्द्र भनेर। तर आज आएर प्रुफ भयो नि, किनभने अहिले सचिवले बिना मगरलाई तपाईँको त्यो भ्रष्टाचार गर्यो भनेर बिना मगरलाई भनिरहेछन्। बिना मगरले मैले गरेको होइन, सचिवले गर्यो भनेर बिनाजीले भनिराख्नु भएको छ। भनेपछि वास्तवमा त भ्रष्टाचार त गरे रहेछ, किनभने अध्ययन र अनुसन्धान बिना हामी कुरा बोल्दैनौँ सर। त्यो भएको हुँदा हामी आग्रह गर्न चाहन्छौँ, किनभने देशमा अब कुशासनको शासन कायम गर्नु हुँदैन, किनभने राष्ट्रमा संविधान छ, संविधानको पालना गरेर अगाडि बढ्नुपर्छ। र यो कुरा म यहीँ भने। र अब म अर्को कुरा जोड्न गएको छु साथीहरू। अब तपाईँका जवाफ लिनेछु यहाँभन्दा पछाडि। र 541 जनाले हेर्दै हुनुहुन्छ अहिले साथीहरूले। साथीहरू तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र साथीहरूले सबै साथीहरूका म क्वेसनको जवाफ लिनभन्दा अगाडि म नेपालमा यो भ्रष्टाचार कसरी मौलाउँछ र त्यो भ्रष्टाचारका निमित्त म फेरि आग्रह गर्छु, हामी भ्रष्टाचारको निर्मूल पार्नका निमित्त एउटा नेपालका लागि नेपाली भनेर एउटा स्वतन्त्र बिल्कुलै विशुद्ध राजनीतिक, तपाईँको विशुद्ध राजनीतिक एउटा मुभमेन्ट्स, एउटा अभियान सुरु गर्दैछौँ, सुरु गरिसकेका छौँ। अब हामी जिल्ला स्तरीय र प्रदेश स्तरीय र केन्द्रीय स्तरीय र उपत्यका स्तरीय कार्यक्रम गर्दैछौँ साथीहरू हो। अब कुरा मात्र नगर्ने साथीहरू, कुरा गरेर धेरै भयो कुरा, किनभने मैले गर्ने जस्ता कुराहरू हजारौँ मान्छेले गर्छन् साथीहरू, बुझ्नुभयो? मैले मात्र यो कुरा गर्दैन, हजारौँ साथीहरूले यस्ता कुरा गर्छन्। तर भ्रष्टाचारको लागि अब कुरा मात्र होइन साथीहरू हो, कुरा मात्र गरेर भएन, अब काम गर्न पर्यो। कामका निमित्त म आग्रह गर्छु, उपत्यकाभित्र भएका साथीहरूले मेरो फोन नम्बर 9851073297 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र उपत्यकाभन्दा बाहिरका साथीहरूले पनि कन्ट्याक्ट गर्नुहुन्छ 98510297 मा गर्न सक्नुहुन्छ। अर्थात् मेरो फेसबुक पेजमा गएर तपाईँले के गर्न सक्नुहुन्छ भने मेरो कमेन्ट बक्समा गएर म्यासेजमा मलाई म्यासेज पठाइदिन सक्नुहुन्छ। अब भ्रष्टाचारका विरुद्धमा देशैभरिबाट हामी उड्न जरुरी छ। किन भ्रष्टाचारका विरुद्धमा हामी उड्ने त? सुन्नुहोस् एउटा सामान्य कथा। गाउँपालिकामा तपाईँको 16 देखि 17 करोड बजेट छुट्याएको हुन्छ। त्यो बजेट हामी नेपाली जनताको विकासको लागि भनेर जनताले उठाएको करबाट आएको रकम छुटाइया हुन्छ। तर त्यही करमाथि गाउँपालिका अध्यक्षले प्राडो गाडी किन्छ 80-90 लाखको, 55-60 लाखको, 1 करोडसम्मका गाडी किन्छ अध्यक्षले, गाउँपालिकाको अध्यक्षले। अब वडा अध्यक्षले प्रत्येकले बाइक किन्छन्। अनि जनतालाई भन्दाखेरि यो कहाँबाट आयो भनेर जनताले भन्दाखेरि सरकारले दियो भन्छन्। सरकारले दिएको होइन, यो तपाईँहरूकै पैसा, तपाईँको विकास गर भनेर दिएको पैसा मनोमानी ढङ्गले युज गरेको। वडा अध्यक्षले त्यो बाइक चढ्दैनन् साथीहरू हो, त्यो बाइक आफ्नो छोराले चढाउन दिन्छन्, आफ्नो नातिलाई दिन्छन्, आफ्नो इष्टमित्रलाई दिन्छन्। त्यही भएर तपाईँको भ्रष्टाचारको आन्दोलन कहाँबाट सुरु हुन्छ? तपाईँको वरिपरि, तपाईँको गाउँपालिका, तपाईँको वडापालिकाभित्र यस्ता गतिविधि अनियमितता छन् भने कृपया तपाईँ भिडियो खिचेर तपाईँ यहाँ पठाउनु होला। त्यसलाई हामी राष्ट्रव्यापक रूपमा हामी लिने, हामी तपाईँलाई अधिकार दिन्छौँ र हामी त्यो राष्ट्रव्यापक रूपमा लिन्छौँ र त्यो मान्छेलाई कारवाही गरेर कानुनी दायरामा नेपालको संविधान अनुसार त्यसलाई कारवाहीको दायरामा हामी ल्याउँछौँ। यो तपाईँलाई म ग्यारेन्टी भन्न चाहन्छु। आफ्नै वरिपरि भएका जति पनि भ्रष्टाचारका कुरालाई तपाईँले हामीसँग जोड्न सक्नुहुन्छ। र यो भ्रष्टाचारको विरुद्ध लड्नको कारण के हामी तपाईँ कराउनु भएको छ, म कराएको छु, फलानो कराएको छ, फलानो कराएको छ, किन हामी यो बोलिरहेछौँ भने भ्रष्टाचार यदि नेपालको अहिलेको भ्रष्टाचार मात्र कन्ट्रोल हुने हो भने हाम्रो बजेटको 24% विकास खर्च भनेर छुट्याएको छ। अनि हाम्रो देशको कति? हाम्रो देशको 76% चाहिँ के भनेर छुट्याएको छ? यी नेता, कर्मचारी, तलब, भत्ता यिनीहरूलाई खुवाउने भनेर 76% त्यहाँ छुट्याएको छ। मतलब 100 रुपियाँमा 76 रुपिस भनेको यिनीहरूको खर्चमा जम्मा 24 रुपिस विकास खर्चमा छुट्याएको छ। तर त्यही 24 रुपिसभित्र पनि यिनीहरूले भ्रष्टाचार गर्छन् र देशको आज यो दयनीय स्थिति छ। र देशको आज डेभलपमेन्ट इन्डेक्स जुन तपाईँको 3.5 देखि 4% डेभलपमेन्ट इन्डेक्स छ, जुन विकासको सूचाङ्क छ, त्यो सूचाङ्क यदि भ्रष्टाचार कन्ट्रोल गर्ने हो भने तपाईँको त्यो सूचाङ्क 12 देखि 13 पुग्छ। मतलब डबल होइन, त्रिबल बढी हुन्छ। यो भ्रष्टाचारमा भएको जति पनि सम्पत्ति हाम्रो नेपाल सरकारको खातामा आयो भने तपाईँको के हुन्छ भने एउटा रोड बन्छ भने अब 4वटा रोड बनाउन सक्ने पैसा आउँछ। किनभने नेपाली जनताको पैसा हिनामिना गर्न पाउने अधिकार नेपालमा कसैको पनि छैन। त्यही भएर साथीहरू, तपाईँ कहाँ कहाँबाट बोल्दै हुनुहुन्छ साथीहरू सबैले भनिदिनु होला, मलाई आग्रह गर्दछु। र अब तपाईँलाई म एउटा अर्को आग्रह गर्न गइरहेको छु। र म एउटा कुरा के गर्दैछु भने पछाडि अब यो हाम्रो के हुन्छ भने हामी के गर्न कुरा गर्न गइरहेछौँ भने यो भ्रष्टाचार कसरी हुन्छ त भन्ने कुरामा हामी अगाडि बढ्न कुरा गर्दैछौँ। जस्तै अब यो के हुनुपर्छ भने 40 लाखभन्दा बढी युवाहरू विदेशमा छन्, एभरेज 70 लाख युवाहरू विदेशमा छन्। उनीहरूले यदि भोट हालिदिए भने नेपालको अहिलेको राजनीतिक परिस्थिति सबै आउट हुन्छ। उनीहरूलाई भोट हाल्ने अधिकार दिँदैनन् यिनीहरूले। उनीहरूको पैसा ल्याएर नेपालमा चलाउँछन्, विकास गर्छन्, तर उनीहरूको पैसा त्यहाँ गर्दैनन्। एउटा पाटो रह्यो। अर्को पाटो के गर्छन् भनेपछि यिनीहरूले के गर्छन् भने पछाडि चुनाव खर्च गर्छन्। अब भ्रष्टाचार गरेको पैसा ल्याएर चुनाव खर्च गर्छन् अनि जितेर आउँछन्, अनि सम्पत्ति जोडेको देखिँदैन, किनभने चुनावको बेला जति पनि छ चुनावको बेला यिनीहरूले खर्च गरिहाल्छन्। त्यो भएको हुँदा अब यसलाई रोक्नका लागि यस्तो गर्नुपर्छ। यहाँ सुन्नु, प्रत्येक जिल्ला, प्रत्येक निर्वाचन आयोगले प्रत्येक जिल्लाका प्रत्येक निर्वाचन क्षेत्रका क्यान्डिडेटको एउटा भिडियो बनाएर, सार्वजनिक भिडियो बनाएर प्रत्येक जिल्लामा दिने, कुनै पनि पार्टीका दलका कार्यकर्ता र नेताहरूलाई भोट तपाईँको चुनाव प्रचार प्रसार गर्ने अधिकारै नदिदियो भनेपछि भ्रष्टाचार न्यून हुन्छ अनि भ्रष्टाचार कन्ट्रोल हुन्छ भन्ने मलाई लाग्छ जहाँसम्म। र अर्को कुरा, विदेशमा बसेका जति पनि युवा साथीहरू छन् ती साथीहरूलाई अहिलेको अनलाइन सिस्टमबाट, तपाईँको आफ्नो थम सिस्टमबाट, जुन निर्वाचन क्षेत्र एउटा एपबाट त्यहीँबाट भोट हाल्न पाउने अधिकार आइदियो भने नेपालको राजनीतिकले नयाँ मोड लिन्छ भन्ने मलाई लाग्छ। र साथीहरू हामी जोडिनेछौँ र आजलाई यति नै भन्छु। सबै साथीहरूको जवाफ म अहिले दिँदै जानेछु। साथीहरू, तपाईँलाई म जवाफ दिनेछु र तपाईँको प्रश्नको अब हामी दोस्रो कुरा भनेको काठमाडौँ उपत्यकाभित्र।